मङ्पू निवासी स्वर्गीय डम्बर सिंह लोहारको स्मृतिमा प्रकाशित स्मृति अनि संस्मरण पुस्तकको आज मङ्पू सरस्वती उच्चतर माध्यमिक स्कुलको मोडल प्रेक्षागृहमा विमोचन गरियो। मङ्पू सरस्वती स्कुलका अवकाश प्राप्त प्रधान अध्यापक केबी गिरीको अध्यक्षतामा आयोजित कार्यक्रमका अवधि स्थानीय साहित्यिक एवं समाजसेवीहरू एनसी शेर्पा, भूपाल थापा, आसमान राई, तिलक शर्मा, विनोद रसाइली तथा एनके लामिछाने आदिको बाहुलीबाट पुस्तक डीएस लोहार केही स्मृति केही संस्मरणको विमोचन गरिएको हो।
कवि सुरेन्द्र थिङद्वारा सञ्चालित आजको कार्यक्रममा लोहार परिवारका सदस्य श्रीमती तारा लोहार लेप्चाले स्वागत सम्बोधन राखेकी थिइन् भने राजन आले एवं समूहद्वारा गणेश वन्दना एवं साहित्यकार जगत राईद्वारा पुस्तकमाथि समीक्षा प्रस्तुत गरिएका थिए। यस्तै प्रकारले दीप थापा एवं दुष्यन्त रामुदामुले कविता पाठ गरेका थिए भने धन्यवाद ज्ञापन रोशन लोहारले राखेका थिए। उल्लेखनीय छ, खरसाङ कलेजकी प्राध्यापिका श्रीमती तारा लोहार लेप्चाका पिता तथा मङ्पू सिन्कोना कमानका प्रख्यात समाजसेवी तथा मङ्पू कोइनाइन कारखानाका भूतपूर्व फोरमेन डीएस लोहारको गत वर्ष निधन भएको थियो। स्वर्गीय लोहारको निधनमा उनका तमाम मित्रगण एवं शुभचिन्तकहरूले उनको श्रद्धाञ्जलीमा धेरै उद्गारहरू पोखेका थिए। ती सम्पूर्ण उद्गारहरूलाई सङ्कलन गरेर लोहार परिवारले उक्त पुस्तक प्रकाशमा ल्याएको हो। आफ्ना दिवंगत पिताका बारेमा छरछिमेक मित्रगण साथै शुभचिन्तकहरूले व्यक्त गरेका प्रशंसाहरूलाई पुस्तकको आकार दिएर जीवित तुल्याउने मङ्पू कृष्णनगर रेसिप धुरा निवासी लोहार परिवारको कार्यलाई मौलिक एवं समाजको निम्ति नै अनुकरणीय कार्यको रूपमा हेरिएको छ। यो नौलो कार्य गरेर छोरी प्राध्यापिका तारा लोहार लेप्चा, ज्वाइँ जायन लेप्चा लगायत लोहार परिवारले मङ्पुको सामाजिक क्षेत्रमा एउटा अमेट प्रेरणा प्रदान गरेको छ।
मेरो पिता स्वर्गीय डम्बर सिंह लोहार, जसलाई चाहिँ यहाँ मङ्पुमा डिएस बडा, डिएस बडा भनेर सर्वपरिचित हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मङ्पुको एउटा धरोहर नै मानेका छन् मङ्पुवासीले। अनि उहाँको मृत्यु 2019मा भएको हो है। अनि उहाँको नाममा हामीले केही गरौँ, कस्तो प्रकारले चाहिँ अब उहाँको नामलाई अमर राखौँ, उहाँले गरेको हरेक कार्यहरूलाई हामीले जीवित राख्नुपर्छ भनेर घरका हामी लोहार परिवारले सरसल्लाह गऱ्यौँ। अनि सरसल्लाह गर्दाखेरि त्यो समयमा टाढै टाढा टाढाबाट बाबालाई भेट्नु आउने जति पनि हाम्रा आफन्त प्रियजन बाबाका साथीभाइहरू थिए, उहाँहरूले त्यहाँ श्रद्धाञ्जलीका हर किताब खातामा धेरै कुराहरू कोरेर गएका थिए। अनि ती कुराहरूलाई जीवित राख्नका निम्ति हामीले बाबाको नाममा एउटा स्मारिका बनाउने निधो गऱ्यौँ। अनि त्यो निधो गरिसकेपछि चाहिँ त्यो आजको दिनमा 2020 को यो नोभेम्बर 18 तारिक चाहिँ हामीले यसलाई रिलिज गर्ने, विमोचन गर्ने निधो गऱ्यौँ। अनि मङ्पुका जति पनि हाम्रा आफन्त प्रियजन वेल विशरहरू भनौँ, बाबाका प्रिय साथीहरू जो जो छन् उनीहरूलाई हामीले यहाँ निम्ताएका छौँ। उनीहरूकै हातबाट हामी यो स्मारिकालाई विमोचन गर्न लागिरहेका छौँ, जसले गर्दा हामी बाबाले गर्नुभएको मङ्पुमा जुन चाहिँ काम छ त्यो कामलाई चाहिँ सधैँभरि अमर अजर राख्ने एउटा छोटो प्रयास हामीले गरेका छौँ। बाबा एकजना यस्तो खालके धरोहर हुनुहुन्थ्यो। उहाँ केवल अब उहाँलाई भनौँ है भनौँ भने हरेक कुरामा उहाँको ज्ञान थियो। उहाँ भयङ्कर बुद्धिमानी मानिस हुन्थ्यो। नाटकहरूदेखि लिएर ठुलो कलाकार, 60को दशकमा एक ठुला कलाकार थिए भनेदेखि यहाँ मङ्पुमा जति पनि उन्नतिको काम, शिक्षाको काम, शिक्षा प्रेमी उहाँ हुनुहुन्थ्यो। अनि स्कुल बनाउने कामहरू उहाँले गर्नुभएको थियो। यसकारण अहिले हरेक मानिसहरूले उहाँको एब्सेन्ट महसुस गरिरहेका छन्। यसैलाई हामी जीवन्त राख्नका लागि बाबाको नाममा हामीले यो स्मारिका निकालेका हौँ। हाम्रो परिवारमा हामी आमा बाबा, त भइहाल्यो। अनि पाँचजना छोराछोरीहरू हौँ हामी। ठुलो छोरा मेरो जेठा दाजुको नाम एसके लोहार, उहाँले यो हिमालय दर्पणमा धेरै लेख्नु पनि हुन्छ। साथै उहाँ चाहिँ रेलवेमा एकजना टिकट इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभएको छ। टिटी अर्थात् इन्सपेक्टर हुनुहुन्थ्यो, रिटायर हुनुभएको छ। मेरो माइला दाजु केके लोहार, उहाँ सर्वविदितै छ। उहाँ चाहिँ एकजना डिएम हुनुहुन्थ्यो अनि डिएम भएर जिटिएमा एजुकेसन डाइरेक्टर भएर उहाँ रिटायर हुनुभयो। त्यस्तै प्रकारले मेरो दिदी, ठुलो दिदी छ चन्द्र दिदी, जेठी दिदी, उहाँ चाहिँ इन्सपेक्टर अफ पुलिस हुनुहुन्थ्यो अनि डिएसपी, एकै दिन डिएसपी भएर उहाँ रिटायर हुनुभयो। अनि कान्छा भाइ, म स्वयं त अब मेरो नाम तारा लोहार लेप्चा हो अनि म खरसाङ कलेजमा सिनियर प्रोफेसर हो। अनि मेरो भाइ छ कान्छा भाइ रबिन लोहार, अनि ऊ चाहिँ मङ्पुमै आमा बाबाहरूसँग बस्नुहुन्छ, यहीँ क्विनाइन फ्याक्ट्रीमा काम गर्नुहुन्छ। नमस्कार।